सामान्य एक दुईजना मानिस मर्दाखेरि बालेन सरकारले नेपाली सेनालाई आफ्नै नागरिकका अगाडि निकाल्ने सेना सीमामा त्यत्रो समस्या हुँदाखेरि पनि किन निकालेन, किन त्यहाँ सेना पठाएन भनेर चाहिँ विवाद गरिरहेका छन् हर्क साम्पाङहरूले। के भन्नुहुन्छ यसमा?
त्यो उसको कुरा नगर्नु, ऊ विरोधको निम्ति विरोध गर्ने मान्छे हो। म उसको बारेमा नबोल्ने पक्षमा छु।
किन
अब त उसले राम्रो कुरो गरौँ भने पनि म नपत्याउनेवाला छु।
किन
जस्तो शेरचन्द ओली
शेरचन्द पछाडिको
पछाडिको मैले त्यसलाई देखाएको छु। मान्छे नयाँ भए पनि म पहिल्यै दिनदेखि विमति राखेको, मैले आइसके पछाडि केवल नयाँ भएर आइसकेका मान्छेले सोच पनि नयाँ र सुझाव पनि नयाँ राख्नुपर्छ र आपत्ति पनि जनाउँदै जानुपर्छ। त्यस पछाडि मात्रै हामीहरूलाई कम्फोर्टेबल मान्छे हुन्छ। सरकारले जे गरे पनि विरोधको लागि के चाहिँ बोल्ने उल्टो भन्ने मात्रै सोच राखेको, त्यो जन्मदै उल्टो जन्मिया मान्छेको त्यसको व्याख्या गर्नै पर्दैन के।
ए हर्क साम्पाङ जन्मदै उल्टो जन्मे,
बुद्धि उल्टो उल्टो जन्मेको त तँ नि घोप्टो परेर
यति चाहिँ नभन्दा हामी हुन्थ्यो
नत्र के नयाँ हो कि विरोध गर्नु पर्ला। ऊ विपक्षी हो नि त सरकारमा, सदनमा सबै कुराहरू राख, जे गरे पनि उल्टो भनिहाल्नु पर्ने।
होइन? नेपाली सेना
सुन्नु न, सुन्नु पाउनु न, अस्ति लिपुलेकमा किन नपठाएको सेना प्याच भन्ने, लिपुलेक सेना पठाउनलाई हरकतले भनेर बालेनले भनेर पठाइन्छ?
हो,
सेना पठाउनलाई राष्ट्रिय सहमति हुनुपर्छ,
सबै दलहरूको सहमति हुनुपर्छ।
हुनु पर्दैन। भोलि बिहान भारत र नेपालको बिचमा युद्ध छिडियो नि भने, हारियो भने भारतीय हुन तयार भएर मात्रै लड्नुपर्छ। जिते त ल हाम्रो लिएर आउने, हारियो भने हामी स्वयं भारतीय हुने, त्यो आँट बोक्नु पर्दैन। हिजो पृथ्वीनारायण शाहले उनलाई काटेको थियो भने नि किर्तिपुरा जोगिया होइन, काटेको थियो भने त पृथ्वीनारायण शाहले जोडेको नुवाकोट, पाल्पा, तानसेन, मकवानपुर वरिपरि काठमाडौँलाई घेरिसकेका थियो नि त। ती जितेका लमजुङ यी सबै जिते, त्यो सहितै काठमाडौँको हुन्थ्यो त।
त्यो सबै हारिसके जान्थ्यो।
पृथ्वीनारायण शाहले जम्मैतिरबाट जिते, लास्टमा काठमाडौँ हान्न आयो नि त। काठमाडौँमा हान्दा किर्तिपुरले पृथ्वीनारायण शाहलाई जित्या भए पृथ्वीनारायण शाहको टेरिटोरी जति जम्मै किर्तिपुरको हुँदैन।
हुन्थ्यो,
हिजोको राज्य एकीकरण त त्यही त हो नि। जित्दै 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 लिएर गएको ठुलो राज्यलाई अर्को सानो राज्यले आएर फ्ल्याटै पछारिदियो भने लास्टमा फाइनल त लान्छ त के अरे स्पेनले, होइन स्पेन कि के अरे
जान्छ। स्पेनले लग्यो त अस्ति, लग्यो त स्पेनै हो जस्तो लाग्यो, इङ्ल्यान्ड कि स्पेन हो, त्यस्तै स्पेनै होला।
इङ्ल्यान्ड त होइन, होइन होइन स्पेन कुन कुन गएका थिए अमेरिका,
लास्टमा कस्तो बिर्सियो, अर्जेन्टिना एउटा चाहिँ अर्जेन्टिनासँग चाहिँ हार्यो
अर्जेन्टिना अनि भन्ने स्पेन फाइनलमा गएका कुन कुन
फाइनलमा। दुईवटा चारवटा टिम थिए, फ्रान्स थियो,
चारवटामा अब एउटा फ्रान्स भयो, इङ्ल्यान्ड भयो होइन। इङ्ल्यान्डले जित्ने लिएर गएको त हो नि।
हो
इङ्ल्यान्डले जिते कसले?
यो इङ्ल्यान्ड
अब फाइनल जिते टिम चाहिँ बिर्सिनु।
यो पटकको विश्वकप चाहिँ जस अर्जेन्टिनाले हारेको। अब यही घटनालाई चाहिँ विशेष गरेर चाहिँ यदि हर्क साम्पाङले चाहिँ यस्तो अपरिपक्वता बोल्नु, यसरी बोल्नुले चाहिँ कसरी लिनुहुन्छ? यो किन यस्तो बोल्नुहुन्छ उहाँ उटपट्याङ किन?
सुन्नु होइन, ऊ एउटा कुरो छ नि, उसको पहिल्यैदेखि मानसिक रूपमा दौडिँदै दौडिँदै गरे, अब अहिले आएर बुझ्दाखेरिको, अब बुझिँदाखेरि मान्छेलाई विद्रोह व्यापक गर्दै लिएर गए पछाडि चुनाव जितिया मान्छे हो विद्रोह।
हो हो
जस्तो मलाई अब आजभोलि शुद्ध शब्द छ नि, बोल्दा बोल्दै पनि कहाँनिर तँ फुस्किन्छ थाहा हुँदैन। शेरचन्द ओलीलाई तँ नभन्ने भन्ने, यिनीहरूलाई सम्मानजनक शब्द प्रयोग नगर्ने भनेर सोसल मिडियामा प्रतिज्ञा गरेर बाहिर निक्लियो होइन। दिनौँ अब तँ भने पछाडि भाइरल भयो, तँ नै भन्दै भनेर बोल्न लाउन थाले, सबै दिनौँ छाठा गरेर तँ भन्न थाले पछाडि अहिलेसम्म मुख सुध्रिया होइन क्या।
स्पेन नै रहेछ जितेको, ठिक छ, स्पेन नै रहेछ जितेको चाहिँ।
अर्कोलाई नि भने होइन, हो कि भने यो बानी लागिसके पछाडि जान्छ हेर्नुहोस् होइन, बानीले खान्छ।
ओहो
त्यसमाथि हाम्रो त मेरो त अलिकति अझै के थियो भनेदेखि सबैभन्दा नजिकका साथीहरूसँग त र म भनेर मात्रै गफ गर्ने, त्योसँग भन्दा बढी घनिष्ठता मेरो अन्त कहीँ रहेन। अनि अर्को म पार्टी पहिला काङ्ग्रेसमा ठुलाले जम्मैले तँ भन्ने हो, सानोले जम्मैलाई गर्ने हो, जहिले पनि तँ हो नि, त्यो काङ्ग्रेसमा त तँ त हो नि, तुक्का त्यसो गर्नु।
हेप्ने हो। ए त
शेरबहादुरले गएर त्यो बाल्किन खाँड गयो भने नि शेरबहादुर कहाँ गृहमन्त्री जान्छ नि, ए तँलाई कति बेर गरे तँलाई अहिले चाहिँ आउन सकिनस् भन्ने हो त्यहाँ।
ए ठाडै।
त्यो टाढै हो नि त्यो होइन।
ए अहिले 2.2 मा पनि त्यही हो कि काङ्ग्रेसमा कि के हो?
काङ्ग्रेसको अहिले पनि धेरैजना मान्छेहरूसँग एउटाले अर्कोलाई तँ भन्ने नै चलन छ होइन। प्रकाश शरण महतले पनि मलाई प्रकाश शरण महतले हो त्यहाँ जाँदाखेरि राजीनामा माग्दै थिए, पाइस् त भनेर सोध्दै थियो कि तँ नै हो त्यो भन्ने होइन।
ए
प्रायः धेरैले तँ भन्ने त्यो नेपाली काङ्ग्रेसमा चाहिँ होइन माया र ममता सहितको हुन्थ्यो। फेरि त्यो धेरैको माया र ममता सहितकै हुन्थ्यो क्या, त्यो चल्ने हो धेरैको चल्ने त्यहाँ होइन। अनि त्यो चाहिँ सौहार्दपूर्ण तरिकाले गएर जम्मैको माथिबाटै भयो। अनि कम्युनिस्टमा चाहिँ कमरेड कमरेड लाउने, जम्मै कमरेड हुने।
कमरेड हुने।
काङ्ग्रेसमा चाहिँ कमरेड समरेड हुँदैन थियो, दाइ र भाइ हुने के, धेरै दाइ हुने, सान दाइ, ठुल दाइ, गिरिजा प्रसादलाई ऊ भयो, सुशील दा, शेरबहादुर दाई होइन।
ठुल्दाई माल्दाई ए दा, सुशील दा चाहिँ किन फेरि?
सुशील दाईलाई चाहिँ सुशील दा भन्थे, दा मात्रै भन्थे तिनीलाई चाहिँ होइन।
ए
सुशील कोइरालालाई चाहिँ त्यो भन्ने दाइ भाइको सम्बन्ध हुन्थ्यो, दाइ भाइको सम्बन्ध, दाइलाई मान्ने भाइलाई तँ भन्ने, त्यो चाहिँ नेपाली काङ्ग्रेसमा अहिलेसम्म पनि छ त्यो परिपाटी।
परिपाटी थियो। ठिक छ।
त्यो भन्दै लिएर गएको अब अहिले भन्दा भन्दै अनि आउँछ।
हर्क साम्पाङलाई पनि अहिले त्यही नै अवस्था भयो भनेको थियो।
त्यसको त अब हरकत साम्पाङ भन्छु म त, तपाईँहरू त हर्कत साम्पाङ भन्नुहुन्छ, म त उसको त हरकत मात्रै देखाएको छु मैले, अरू केही देखाएको छैन होइन।
हर्कत साम्पाङ।
त्यो भएको हुनाले उसका हरकतहरू मात्रै देखा हुनाले मैले होइन यो देखिँदैन। एउटै कुरो मलाई चित्त नबुझिया उ गरे होइन क्या, ऊ नयाँ हो, उसले विद्रोह गर्ने हो, उसले विपक्षी भएर पनि बोल्ने हो, तर ऊ समग्रमा ऊ फरक किसिमको विपक्षी हो नि त। हिजोको कर्तुतको कारणले लाज भएर सदन आएको विपक्षी बनेको शेरचन्द ओली एन्ड कम्पनी भयो, काङ्ग्रेस एमालेहरू, उनीहरूले त चान्स पाइकन नगरे हुनाले तिनीहरूलाई त अहिले अर्काले गरेन भनेर बोल्न सक्ने अवस्था छैन नि। भने जनपक्षीय कुराहरू राखेर यो खराब भयो, यो घटाइयोस्, त्यसरी गर्ने विरोध हो नि त। जस्तो विद्युतको भाउ बढो, किन बढाएको, यो पाइन्न, जनतालाई मार पर्छ भनेर सरकारलाई धर्नै बसे पनि त त्यो त हाम्रो निम्ति बोल्या भयो नि त। के बोल्ने, यो बालन हुँदैन सरकार बनाउनलाई, त्यसलाई न्युति गर्नु हुँदैन, रवि लामिछाने आफै हुनुपर्छ, कसरी हुन्छ त्यो संसदीय दलको नेता? अनि यहाँ सेना छ, उहाँ किन नगएको रे, लिपिले किन नगएको, न्यु खोज्ने के छ मै किन चाहियो? अब अहिले त्यहाँ धार्मिक युद्ध भयो, उ कराएको छ। अब आज सुदन गुरुङले के भन्यो, के भन्यो, अब सुदन गुरुङको सिग्नेचर छैन भनिन्छ, तर सही छैन तर सहमति छ भन्ने कुरा गरिएको छ।
छैन छैन हो, सुदन छैन छैन भनिन्छ। हो
यदि षड्यन्त्रपूर्वक छ भने यो षड्यन्त्र नहोस् खबरदार भने भएदेखि राम्रो हुन्थ्यो होइन।
हो हो हो।
अब के भन्छ, 3 महिनाभित्र हिन्दू राष्ट्रको बारेमा छलफल गर्ने हो, सुन्नु न, छलफल गर्ने भनेको छ नि त।
ल्याउने त भनेको छैन, बनाउने त भनेको छैन फेरि। हो,
त्यसो भने पछाडि ए पाइँदैन भनेर 17वटा स्ट्याटस हानिसक्यो होइन।
हानिसक्यो 17वटा आइ।
त्यो पाङ्रे अनि त्यस्ता पाङ्रेहरूलाई, त्यो खेतालाहरूलाई यस्ताको मान्छेको के टिका टिप्पणी गर्ने? किनभने 3 महिनाभित्र हिन्दू राज्य दिन्छु भनेर आएको भए हो, 17 होइन, माइतीघर मण्डलमा अहिले राखे जुलुस बोकेर आए पनि केही फरक परेन हो। चित्त नबुझ्नेले त विरोध गर्नु पायो त होइन।
पायो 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 पायो।
धर्मनिरपेक्ष राखेर चित्त बुझेन भनेर हिन्दू राज्य चाहियो भनेर विरोध गर्दै सडकमा गए होइन, हो कि मान्छे हामीलाई यही ठिक छ भन्दै मान्छे पनि जान पाइयो नि त।
ओ हो हो हो, पाइयो पाइयो।
तर छलफल गर्छु भनेको ठाउँमा सरकारले छलफलमा पनि ल्याइदिनु, अनि छलफलमा उसलाई मलाई पनि बोलाउनु पर्छ भन्नु, त्यहाँ गएर हुँदैन भन्नु नि, के स्ट्याटसमा लेखेर बस्छ? दिएँ भने भए हो, छलफल गर्छु, छलफल।
यो देशमा हिन्दू राष्ट्र हुँदा नहुँदा हिन्दू राष्ट्र आइहाल्ने नआइहाल्ने त सरकारले गर्ला, जनताको उसबाट गर्ला। हर्क साम्पाङहरूको टाउको दुखाइ चाहिँ किन?
अब कमजोर मानसिकता, भूमिपुत्र होइन, डलर
ए डलर क्रिस्चियनको
क्रिस्चियनको या यी कालो खाने पादरीहरू जति छन् नि, अर्काको इन्ट्रेस्टमा काम गर्ने, दाम आए पछाडि बोलिदिनेहरू धेरै मान्छेहरू छन्। अब यी सबै पर्छन् भन्दिनँ म, 100मा 100मा, तर 70-80% चाहिँ कहाँबाट होइन, how to कमाऊ,
जसरी चाहिँ कमाऊ,
कमाउने, चन्दा उठाउने, गरिबका छोराहरूको चन्दा उठाएर लिएर गएर मैले सेवा गरेँ भन्ने, नेता बन्ने, घुस खाएर त्यही पैसालाई भ्रष्टाचार गरेर घर बनाउने, गाडी चढ्ने, दुनियाँ गर्ने होइन होइन, गरिबलाई सहयोग गरेर भिडियो बनाएर हाल्ने, 5,000 दिने भिडियो बनाउने, 15,000 उठाउने, 10,000 लोड्याउने, यस्ता पाङ्ग्रीहरूको कुरो नगरौँ न। अब यो देश सबैभन्दा पहिला यी जम्मैबाट बढार्नलाई सफा गर्ने एउटै मात्र उपाय छ। हेर्नुहोस्, 500 र 1000को नोटलाई बजारबाट विस्थापित गराइदिने, यसलाई फालिदिने, नजान्ने मान्छेलाई डिजिटल करेन्सी चलाउन सिकाउने गरिबलाई, अनि केही गर्दा नि नलाग्ने 8-10% जनसङ्ख्याहरूलाई सिक्दै नसिक्नेलाई महिनाको 10,000 15,000 20,000 भत्ता दिने, 100 100 नोट दिने, तिनलाई मात्र दिने, अरूलाई जम्मै डिजिटलमा लिएर गएर सिङ्गल खाता बनाउने, अनि हरेक पैसा उसको खाता आइपुग्छ नि घुमेर, जोसुकैको खाता आयो नि त।
के हो?
कमाइको पुष्टि गर्न सकेन भने, स्रोत खुलाउन सकेन भने त्यसको खाता बन्द गरेर त्यसलाई कारवाहीमा अगाडि बढाउने, नत्र अप्रत्याशित कमाइ भएको देखिनु भएन। बाहिरबाट पैसा आउँदै गर्दाखेरि त्यसको बाहिरबाट आउने स्रोत देखिनु पर्यो। पहिले मेरो पैसा आउँछ भनेर एकाउन्टमा गएर मेरो फलान फलान ठाउँबाट फलान फलान व्यक्तिले पैसा दिन्छन् भनेर निवेदन दिनु पर्यो। त्योभन्दा बाहिरको आयो भने त्यहीबाट पनि उताको हैसियत कति, यताको हैसियत कति, पृष्ठ नहुने पैसा अथवा एबनर्मल पैसाहरू होइन, महिनै पछि दसौँ लाख बिसौँ लाख आउनु थाल्यो भने त कसले दिन्छ, किन ल्याएको होइन?
यसमा चाहिँ पूर्ण रूपमा कडाइ गर्नु पर्यो।
जो जम्मै पैसालाई शुद्धिकरण, पैसाका शुद्धिकरणहरू त्यो खोजौँ होइन। त्यो गर्ने हो भनेदेखि अनि यिनका साला खाता पनि घुस हाल्न मिल्दैन, उसानी हाल्न मिल्दैन, जसका हाल भिनाजुलाई माया गर्ने सालीले होइन, भिनाजुको पैसा खाता आफ्नो सालीका खाता हालिदियो भने भिनाजुलाई मायासम्म त गर्छ सालीले, ल गर्छ, जेल जान्छ त भिनाजुको घुस खाइदिएर साली जान्छ हो।
जेल त जाँदैन, जेल त जाँदैन हो।
अब मैले सालीका खाता पैसा हाल्दैन भिनाजु त्यो काम भयो है भनिदिए पछाडि सिग्नेचर धस्काउने मान्छेले साली नै पक्राउ पर्ने भए पछाडि मेरो खाता हुँदैन है भिनाजु भन्छ कि भन्दिनँ?
भन्छन्, भन्छन्।
त्यसो भन्दा उसको खाता हाले डाइरेक्ट चेट, अर्का खाता हाल्न अर्काले दिँदैन। त्यस पछाडि अब लिन्छ हो।
लिँदैन।
अब त्यो नलिए पछाडि अनि अर्काका निम्ति बोल्नु पर्दैन, अनि सल्लाह गरेर बसेर बोलिन्छ। त्यो बोल्ने हो भनेदेखि अहिले सबै मान्छे सल्लाह गरेर बस्ने भनेदेखि यो देशलाई हिन्दू राष्ट्र दुईवटा कारणले अपरिहार्य छ होइन।
के के कारणले?
यो बनाउँदाखेरि पुरै देशको कल्याण हुन्छ। मलाई यो दुईटा कारणले चाहिँ मलाई हिन्दू राज्य चाहिन्छ।
के
एक, विश्वमा हिन्दू राष्ट्र एउटा मात्रै हुने, त्यसको नामले देशको पहिचान विश्व मानचित्रमा पहिचान गराउन सकिन्छ। त्यो अपर्च्युनिटी हामीसँग मात्रै छ, नेपालसँग मात्रै विश्वमा। अहिले यसलाई हिन्दू राष्ट्र भन्यो भनेदेखि विश्व मानचित्रमा एउटै मात्र देश हिन्दू राष्ट्र नेपाल हुन्छ।
नेपाल हुन्छ।
यसले हाम्रो परिचय दियो। बुद्ध जन्मेको देश, सगरमाथाको देश, हिन्दू राज्यको देश होइन, विश्वको एउटै हिन्दूहरूको देश। त्यो एउटा मानेमा गर्वका साथ सबै नेपालीले, Nepali Muslim, Nepali Christian, Nepali Buddhist, सबैले नेपालीले, आम नेपालीले गर्व गर्न पाउँछन्। किनभने सगरमाथामा बुद्धमा, बुद्ध नेपालमा जन्मियो भनेर गर्व गर्न नपाउने कुन चाहिँ नेपालीले पाइन्छ कि पाइएन होइन?
सबै नेपालीले पाइन्छ, पाइन्छ, ओहो,
बुद्ध धर्म मान्नेले मात्रै हाम्रो भन्नुपर्छ र पाइयो भने यस्तो अपर्च्युनिटी एउटा भएको हुनाले यसलाई सर्वपक्षीय सहमतिबाट यो बनाउनु उत्तम हुन्छ, मेरो तर्क।
पाइयो पर्दैन। अर्को
दोस्रो तर्क, विश्वभर रहेका हिन्दू धर्मावलम्बीहरू अर्थात् सनातनीहरूलाई यो देशमा धार्मिक पर्यटकको रूपमा भित्र्याएर राज्यको समृद्धि गराउनलाई यो अवसर पनि त्यहाँ छ। मुक्तिनाथ, रुरु क्षेत्र, बारा क्षेत्र, स्वर्गद्वारी, मुकुलम होइन, पाथीभराब, जय भोले पशुपतिनाथ बाबा, जानकी मन्दिर भनेदेखि अनि काठमाडौँ पुरै भ्याली मन्दिरै मन्दिरको सहर हो।
जानकी मन्दिर
यो सबैभित्र धार्मिक पर्यटकहरूको र यो पर्यटकीय क्षेत्रको भ्रमणमा आउने मान्छेहरूको त्यो प्रवर्धन गरेर देशको समृद्धि माथि लिएर जान सकिन्छ भने किन प्रयोग नगर्ने त्यसलाई? भएको चिजलाई, भएको चिजलाई किन प्रयोग नगर्ने? भत्किया घरको दलिन चिरेर दाउरा पकाएर भात पकाउनु हुँदैन?
हुन्छ,
भत्किया घरको दलिन हो नि त, अनि दलिन काम लाग्छ भने प्रयोग गर्नु हुँदैन?
तर रुन थाले
अनि सुन्नुहोस्, अर्को भत्केका घरका थाम निदालहरू भए सग्लै भए त्यस्तै किसिमको घर बनाउने हो भने थामको थाम नै निदालको निदालै प्रयोग गरे नि भयो।
ल अब ढलानै घर बनाइयो भने पहिलाको घर त काठको थियो, त्यसका थाम निदाल पुराना काठहरूबाट चौकोस खापा बनाउँदाखेरि जान्छ चाहिँ के?
रुन थाल्यो नि त फेरि यहाँ, रुन थाल्यो नि त।
यी रुन्जेहरूको
17,000को ज्यान गयो भनेर प्रचण्डहरू त फेरि यहाँ ठुलो विद्रोह गर्न थाले
त्यो कुलङ्गार, त्यही कुलङ्गार धुन्धकारीले गर्दाखेरि त यो हालत भएको,
प्रचण्डको कारणले गर्दा।
त्यही होइन? धर्मको नाम र ऊ जम्मै घाराङ गुरुङ पार्न लिएर जाने एउटा होइन। अहिले रुनी त्यही रुन्छ त के त्यसको अस्तित्व सिद्धियो, बाँकी रहेको त्यति थियो, त्यो पनि सिद्धिने भयो भने पछाडि होइन राति पिलपिल बल्ने बत्ती पनि निहिर्यो त उसको। अर्को को अर्को अब सुन्नु, हर्कत साम्पनहरू नहेर्नु न, अर्को को सुन्नु न, अर्को गणतन्त्रै भन्नेहरूमा सुडानेलाई पर्ला डा, जसले गिरिजाप्रसाद कोइरालालाई झुक्यायो, सुशील कोइरालालाई झुक्यायो संविधानमा, हो कि होइन भन्नु न।
उयो अर्को साम्पाङ केपी शर्मा ओली। ओहो।
अर्को मरेर गइहाले सुभाष नेवाङ,
सुभाष नेवाङ हो। ओहो।
त्यतिखेर यसलाई नछोइदिएर धार्मिक स्वतन्त्रता सहितको हिन्दू राज्य नेपाल र अल्पसङ्ख्य धर्मावलम्बीहरूको रक्षाका निम्ति कानुनी त्यो संवैधानिक आधारहरू राखेर हिन्दू राष्ट्र भन्ने शब्द मात्र राखेर अनि त्यस पछाडि त्यो गरिदिएर ती सम्पूर्ण धर्म मान्ने मान्छेहरूको संरक्षणको त्यो राज्यले गरेको भए सबै यही एकै ठाउँमा आइसकेका थिए, मान्छेको मन भड्किएको थिएन। कहाँ चाहिँ बिगारेको थियो हिन्दू राज्यले?
त्यसो भए राजा के हुन्छ त? हिन्दू राष्ट्र मात्रै भएपछि राजा चाहिन्छ कि चाहिँदैन?
सुन्नुहोस् न, यिनीहरूले त्यही राजा आउलान् भन्ने हिसाबले भने राजाको सवालमा पनि मेरो अर्को छ भनाइ। म त चैते राजावादी हो, अरूको जस्तो म ए राजा चाहियो भनेर दौडिने मान्छे होइन।
के छ?
मैले 12 महिनामध्ये एक महिना छुट्याइछु चैत, होइन, राजाको लागि।
ए राजाको लागि चाहिँ
म चैतभरि राजावादी हो, होइन होइन होइन, चैत महिना अब चैते राजावादी भने अनि मैले चैत महिना छुट्याइदिएँ।
अरू महिना चाहिँ होइन, चैत महिना चाहिँ किन किन चैते राजा भने?
अब किनभने उनीहरूलाई सोध्ने, मलाई नसोध्ने हो। अर्को मलाई त्यो राजा चाहिन्छ, यिनीहरूले भने जस्तो राजा चाहिँदैन मलाई।
के राजा चाहिन्छ?
मलाई राजा राजनीति गर्ने राजा चाहिन्छ। राजा आउने हो भनेदेखि त्यो राजाले लोककल्याणको कुरो ल्याउनुपर्छ।
अलङ्कारी राजा होइन, अलङ्कारी राजा होइन,
ए त्यस्तो मलाई काम छैन। के पूजाहरूलाई छँदैछ नि, औषधि हाल्दा भने भइहाल्यो नि भूपते सुवा।
भूपदेव शाह राजा त अहिले छँदैछ नि। ए भनेपछि राजा आउने भयो भने डरको कारणले गर्दा यिनीहरू छटपटाएका हुन्।
यिनीहरू त्यस्तो भएको आफ्नो यिनीहरूलाई पो गाह्रो थियो त राजा हुँदा। तर राजाले के गर्नुपर्छ भने राजनीति भनेको के हो होइन, नीतिमध्येको सबैभन्दा ठुलो नीतिलाई राजनीति भनिन्छ।
सेवा
राजनीतिको पनि सबैभन्दा ठुलो पोस्टमा, माथिल्लो पोस्टमा रहने राज्यको होइन, राज्यको ठुलो पोस्टमा बस्ने मान्छेलाई राजा भनिन्छ।
राजा
राजाले लोक कल्याणकारी कार्यक्रम ल्याउनुपर्छ होइन, अस गर्नलाई राजा चाहिँदैन हामीलाई। अनि मलाई डडेलधुरा जन्मिया सेरेल देश बनाउँछु भन्नु हुने,
हुने
तराईबाट काठमाडौँ आएर काठमाडौँ जन्मिया बालेन शाहले बनाइदिएदेखि मलाई खुसी हुने, पूर्वको खड्गप्रसादले बनाए पनि हुने, अनि यो बिचा परेको मध्यमाञ्चलको परेको त धुन्धुकारीले बनाइदिए नि हुने, यिनीहरू सबैले बनाउनु हुने देश, जनतालाई सुख दिन्छु भन्न पाउने, नारायणीभित्र जन्मिएकोले चाहिँ नपाउने।
हुने केपी ओली झापामा जन्म्यो हुने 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 पाउने जब कि 200 कति हो पुस्तासम्म। हो।
राजनीति नजाने हो कि संस्कार नभएको हो कि जनाधार नभएको हो कि के चाहिँ छैन त ज्ञानेन्द्रसँग सबै छ। उनले चाहिँ देश र जनतालाई म सुख दिन्छु भन्न नपाउने छ भने महाराजले सुख दिन्छु भनेर आए पछाडि नाइ भन्नलाई मैले मान्दैन होइन। निषेधको राजनीति गर्न पाइँदैन। देश र जनतालाई सुख जसले दिए पनि हुन्छ हो,
देश र जनतालाई सुख जसले दिए पनि हुन्छ।
जसले दिए नि हुन्छ, त्यो दिन्छु भनेर जो आए नि हुन्छ। मेरो आउनु हुँदैन वर्जित, ए गणतन्त्र के को गणतन्त्र? दुःख पाए पछाडि गणतन्त्र चाहिन्छ हामीलाई। भत्किया घर रात बसिँदैन नि त,
भत्काएर बसिँदैन, बसिँदैन, हो,
बसिन्छ होइन। चर्किया घर भुइँचालो आउँछ के गर्छ, त्यो घर बसिन्छ घर
बसिँदैन, बसिँदैन, हो हो,
भने त्यो हुँदैन। तर ढुक्कले आनन्दले बस्न पाइन्छ भने के फरक पर्छ?
केही पनि फरक पर्दैन।
केही फरक पर्दैन। कुनै पनि व्यवस्था, चाहे मोनार्की होस्, चाहे डेमोक्रेसी होस्, चाहे मेरिटोक्रेसी होस्, चाहे अटोक्रेसी होस्, होइन, चाहे तपाईँको कम्युनिस्ट होस्, होइन, जुनसुकै होस्, सबैले यी जम्मैको उद्देश्य भनेको लोक कल्याण, जनतालाई सुख दिन्छ र देशको समृद्धि आउँछ भने व्यवस्था यही चाहिन्छ भन्ने छैन। राजा भएका देशहरू पनि विकसित छन्, होइन। अनि मोनार्की एक्लो व्यवस्था भएका पनि विकसित छन्। कम्युनिस्ट राज्यहरूले पनि विश्व इतिहासमा समृद्धता देखाएका छन्। डेमोक्रेट देशहरूको पनि भरपुर मात्रामा विकास भएको छ, होइन। व्यवस्था बाधक हुँदै होइन, बाधक व्यवस्थापक
व्यवस्थापक गतिलो भएन।
हो, होइन। हिजोको विश्वभरबाट राजा किन हराए? जसले जनतालाई सुख दिए ती राजाहरू अझै छन्, हो कि होइन?
जसले दुःख दिए उनीहरू हटाए।
जसले जनतालाई दुःख दिएर आफूले अयस गरे ती राजा हटे, होइन। जुन देशमा डेमोक्रेसी थियो र त्यहाँका नेताहरूले जनताको कल्याणकारी गरेथे, तिनीहरूले त्यो देशको डेमोक्रेसी फस्टाएर गएको छ, होइन। अनि जुन देशमा नेतै भ्रष्ट भए त्यो देशमा के गृहयुद्ध भएको छ, जहाँ कङ्गाल त्यहाँ चण्डाल, होइन। चाणक्यले पहिल्यै भनिदिएको छ नि त, लेखिदियो आजभन्दा 2500 वर्ष अगाडि नै, छैन?
ओहो छ,
जुन देशको शासक लोभी हुन्छ त्यो देशको जनता दरिद्र हुन्छ।
हाम्रो देशको अवस्था त्यस्तै छ।
अनि लोभी शासक जो आए पनि घातै त हो।
ओके ओके। यति बेला एसएसबी बल झन्डै 15 जना र 60 जना हतियार सहित सुस्तामा भारतीय एसएसबी बलका सुरक्षाकर्मीहरू आउनु भएको छ, त्यहाँ भत्काइदिइसक्नु भएको छ। यो घटनालाई कसरी हेर्नु भएको छ?
अनि अब तपाईँले क्वेसन सोधिहाल्नुभयो होइन, अहिले मैले व्यस्त व्यस्तै थिएँ, बाहिर निस्केर आएँ। सशस्त्र प्रहरी बल पुगेको छ कि छैन हाम्रो?
छ, सशस्त्र प्रहरी बल पुगेको छ, थमथमाउने काम चाहिँ गरेको छ।
होइन, त्यो गफ गर्नलाई त्यो पुग्नुपर्छ। राज्यको के भने सीमाको जिम्मा अहिले सशस्त्रलाई सीमा पठाएको छ, होइन।
ओहो
त्यो भएको हुनाले अहिले सेनालाई भन्दा हाम्रो सीमा सुरक्षामा चाहिँ हामीले पनि, भारतले पनि सीमा सुरक्षा बल एसएसबी भन्छ क्या त्यहाँ, भारतीय सेना होइन त्यो पनि, होइन, त्यो पनि इन्डियन आर्मी आएको होइन।
होइन, ओहो हो, होइन,
एसएसबी भनेको सीमा सुरक्षा बल, होइन, त्यही भन्छ होइन उनीहरूले, होइन।
त्यही भन्छ एसएसबी।
एपिएफ के भन्छ त्यो, होइन, हाम्रो पनि एपिएफ छ, होइन। त्यो चाहिँ हतियारसहितको फोर्स हुन्छ। र हाम्रो नेपालबाट पनि सशस्त्र प्रहरी बललाई पहिला माओवादी द्वन्द्वको कालमा
द्वन्द्वतिर लड्न सिकायो,
दङ्गा प्रहरी भनेर स्थापना गरिएको थियो र पछाडि यसलाई एपिएफ होइन आर्म्स फोर्स पुलिस होइन राखियो।
आर्म पोस्ट भनेर पुलिस भनेर राखेको। ओहो,
त्यो राखिए पछाडि उनीहरूको जिम्मेवारी हामीले सीमा सुरक्षामा पठाएको छौँ। त्यो भएको हुनाले सीमा सुरक्षामा जसलाई खटाएको हो त्यही गइसकेपछि सेना गइहाल्नुपर्छ भन्ने छैन, किनभने इन्डियन आर्मी आएको होइन, त्यो पनि सीमा सुरक्षा बल आएको, हामीहरूको पनि एपिएफलाई जिम्मा दिएको छ।
त्यहाँ त्यो
एपिएफ गएपछि उनीहरूको स्वार्थ त्यो दुई पक्ष बिचमा वार्ता हुनुपर्छ। तर हामी कहाँ सुस्ता जहिले पनि विवादमा आएको ठाउँ, होइन, त्यहाँको जनताले साह्रै दुःख पाइसकेका छन्, होइन।
जहिले त्यहाँका जनतालाई जनता लड्नुपर्ने अवस्था।
त्यो र यो राज्यलेबाट धेरै पटक भइसक्यो र भारतले पनि स्वीकारेको ठाउँ हो, हाम्रो त्यहाँ विवाद छ भनेर हामीले 98% मिलायौँ र 1-2% बाँकी छ। अस्तिको अभिव्यक्तिमा पनि त्यही आएको छ भारतबाट र त्यसमा सुस्ताको नाम लिइन्छ, होइन। त्यो भएको हुनाले सुस्ता हामीहरूको विवादमा धेरै लामो समय गएको हुनाले दुई पक्ष बिचमा सम्झौता गरेर यसलाई छिटो टुङ्ग्याउनु पर्छ, होइन।
जस्तै त्यहाँ स्थानीयले लडेको अवस्था छ, स्थानीयले चाहिँ त्यहाँ बाँध जुन बनाइएको थियो त्यहाँका किसानहरूका निम्ति पानी आउनका निम्ति जुन बनाएको थियो त्यो भत्काइदिएको अवस्था छ, स्थानीयहरू लडिरहेका छन्, त्यसलाई मिलाउनु पर्थ्यो, किन मिलाइरहेको छैन?
यो त एउटा कुरो के छ भने यो पछिल्लो चरणमा भारतको एउटा मिचा र हेपा प्रवृत्ति भएको छ, होइन। जस्तो पानी निकासहरू धेरै नछोडिकन तपाईँको सीमाको नजिकैबाट सडक निर्माण, तराईमा त तपाईँको सडक त हाइट उठाउनु पर्छ नत्र डुबान भइहाल्छ, होइन।
हो,
सामान्यतया डुबानको गर्दाखेरि त्यसले गर्दा नेपाली भूभाग चाहिँ डुबानमा पर्दाखेरि धेरै भूभाग माथिसम्म डुबानमा पर्ने अवस्था छ। त्यो एक त तराई आफैमा डुब्ने ठाउँ हो, दोस्रो हामीहरूको त्यो नियन्त्रणको लागि हाम्रो राज्य सरकारबाट चाहिँ दुई पक्षीय हितमा निर्माण त उतै भएको हो, होइन।
हो,
हाम्रोबाट 200 मिटर 500 मिटर पर भयो भने पनि तर पानी त तपाईँको उता तल निकास नभए पछाडि त 500 होइन 3 किलोमिटर माथिसम्म जमिन्छ, होइन।
हो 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 हो।
त्यसले गर्दाखेरि 3 किलोमिटरमा त उसको 500 पर्छ, डुब्छ, डुबानमा हुन्छ, हाम्रो त 2500 मिटर डुब्छ त नेपालतर्फ। भने यो चाहिँ सरकारले यथाशीघ्र ती ठाउँहरूबाट निकास निकाल्न पर्ने बाध्यता छ। किनभने ठुलो बाढी कोशीमा पनि बाढी बेजोड आयो भनेदेखि कोशीको तटबन्ध फुट्यो भने नेपाल जति डुब्छ त्योभन्दा बढी बिहार डुब्छ, होइन, डुब्छ नि होइन।
डुब्छ। ओहो।
त्यो हुँदाखेरि हामी चाहिँ त्यो बाहिरको कारणले, उसले पानी लिएर गएको कारणले, ढोका नखोलिदिएको कारणले हाम्रो डुब्यो भन्छौँ होइन, हाम्रोभन्दा बढी भारतको बिहार डुब्छ।
बिहार डुब्छ।
त्यसकारण यस्ता कुराहरू चाहिँ भने पानी तलतिर नजा भन्ने कुरो नि भएन होइन, मिलेन नि त।
हो, मिलेन मिलेन।
भनेपछि त्यो भएको हुनाले पानी तलतिर जान्छ नै, त्यो दुई देश बिच हुने भए पछाडि त्यसको नियन्त्रण दुई पक्षीय हुनुपर्छ। किनभने सीमा पार समस्या भए पछाडि दुई पक्षीय समझदारीमै गरिनुपर्छ होइन। अन्तर्राष्ट्रिय ट्रिटीहरू हुने, सीमाका विवादहरू हुने, छिमेकीहरू चाहिँ हो, घरमा पनि त के भिन्न भए पछाडि गरो एउटै होइन, खेता गरो जम्मैलाई फुर्ती गर्दाखेरि के भन्ने भनेदेखि मेरो ठुलो गरो कति राम्रो छ होइन, कति राम्रो भन्नु भन्ने।
हो।
दुई भाइ छौँ, भिन्न हुँदाखेरि त आधी आधी खानु पऱ्यो, त उत्तर खाने कि त म उत्तर खाने भनेर ती झगडा पर्छ। सिङ्गो गरो जाँदा चाहिँ जम्मै राम्रो, किताकाट हुँदाखेरि चाहिँ एउटालाई उत्तर पऱ्यो एउटालाई दक्षिण पऱ्यो भनेदेखि होइन, दक्षिणपट्टि त खा भने दक्षिण र उत्तरमा दुवैलाई उत्तर चाहिने,
हो।
उत्तरतर्फ दुवैलाई चाहिने हुन्छ नि त। त्यो भएको हुनाले यो हामीहरूको त्यो विवाद जहिले पनि रहन्छ। हेर्नुहोस्, सीमामा रहन्छ, दाजुभाइमा अंशमा रहन्छ भनेदेखि सीमा भनेको होइन त्यो जहिले पनि रहने हो, उपभोग कसले गर्ने हो त्यसमा रहने हो। त्यो भएको हुनाले सुस्ता चाहिँ हामीहरूको यतिसम्म पीडा भएर गयो, राज्य सत्ता चाहिँ त्यति संयम भएको देखिएन होइन।
हो, यो म यहीँनिर
त्यहाँको जनताहरूलाई कतिपय जनताको त्यहाँ कस्तो छ भने सुस्ताको अब ठ्याक्कै पुगेको होइन। र हामीसँग भेटिएका समाचारहरूमध्येमा केही मान्छेहरू सुस्ता पारीबाट पनि अप्ठ्यारो पर्दाखेरि भारतीयहरू पनि आएका छन् र सुस्तामा नेपालपट्टि नै बस्छन् उनीहरू, उपभोग पनि नेपाली नै गर्छन् उनीहरू, आफू अहिले पनि नेपाली नै भन्छन्। कतिपयले नागरिकतै पाएको छैन पनि सम्बन्धिन्छ होइन।
हो।
नागरिकता नदिनुको कारणमा एउटा भारतीयहरू पनि आएर मिसिया छन् नि त होइन।
अस्ति त भर्खर दियो त सुस्ता नागरिकलाई त नागरिकता दियो त बालेन सरकारले।
भयो हो। अब अहिलेसम्म नदिनुको कारण के थियो त भन्दाखेरि भारतीयहरू पनि आएका थिए, तर पुस्तौँदेखि आएर बसेका नागरिकहरूलाई भारतीय कि नेपाली नछुटिए पछाडि नागरिकता नदिए होइन भने नागरिकता दिने र पूर्जाको यथा स्थिति मिलाएर अनि दुई पक्षीय हितमा राखेर टुङ्ग्याइदिए पछाडि त सकियो। किनभने हामीहरूको त धेरै सीमाका धेरै ठाउँहरू त सीमा त तपाईँले र हामीले कतिखेर भारत पुग्यौँ र कतिखेर नेपालमा छौँ भन्ने कुरो त थाहा पाइँदैन त। नेपालका त्यस्ता ठाउँ त कति छन्, घाँस काट्दै काट्दै जाँदाखेरि पनि हामी भारत पुगिसक्छौँ होइन, घाँसको बारी पुऱ्याउँदाखेरि भारत पुगिसकिन्छ नि त होइन।
पुगिन्छ पुगिन्छ पुगिन्छ। हो,
भने चर्दा चर्दै इन्डियन पशु नेपाल आउँछन्, नेपालका इन्डिया जान्छन्।
नेपाल पनि आइपुग्छ।
अझ तपाईँको कुरो कस्तो छ सम्म छ भने भारतबाट पशु चौपायाहरू किनेर ल्याउनु पाइँदैन। नेपालको संविधानको त्यो स्वास्थ्य उजमै हेरेर त्यो स्वीकृति नलिकन पाइँदैन। तर हामी कहाँ काठमाडौँमा खाने ड्याकुलाहरू अधिकांश भारतकै ड्याकुला पाइन्छ, राँगाहरू।
भारतकै पाइन्छ, राँगाहरू पाइन्छ।
तर त्यो के पहिला चरणमा लिएर आउने, चराउँदै चराउँदै लिएर आउने, चराए पछाडि नेपालभित्र पस्छ, नेपालभित्र पसेपछि बेच्न पाइयो।
अब पाइएन, तर चराउँदै बेच्न पायो, मोमो बेच्न पाइयो पाइयो।
भारतबाट भन्सार गरेर ल्याउन पाइएन, चराउँदै लिएर आएपछि नेपाल आउँछ, समातेर बेच्न पाइयो होइन।
अब एउटा कुरा मैले सोध्न मन लागेको हजुरलाई चाहिँ विशेष गरेर यो भारतको हेपा प्रविधि, भारतका हतियारधारी व्यक्तिहरूबाट आम नेपाली नागरिकले कहिलेसम्म दुःख पाउने?
अब यसलाई चाहिँ अर्को सिरियसली गर्नु, यो त धेरै भइसक्यो, छिटो सम्हालेर यो जनतालाई दुःखको दिन नदियो भन्ने मात्रै हो हामीले यहाँबाट आग्रह गर्ने हो। र यो सीमाको विवाद यसरी राखिराख्नु हुँदैन। जनतालाई, त्यहाँको स्थानीय जनतालाई अप्ठ्यारो पर्छ। पटक पटक त हाम्रो मान्छे मरिसकेका छन् होइन, सीमाको विवादले त्यहाँ झगडा परेर धेरै कुराहरू भइरहेका छ होइन।
ओ
अहिलेसम्म हामीहरूको तराईको भारततर्फको सीमा जोगाएको भनेको हाम्रो सीमामा बसेको नागरिकले हो, राज्यले होइन।
नागरिकले मात्रै हो, होइन हो।
नागरिकले पनि आफ्नो खेत जोगाएको होइन, नागरिकले आफ्नो खेत जोगाउँदै गर्दाखेरि हाम्रो देशको पुरै सीमा जोगिया छ।
ओ
र सीमा अहिले जोगाएकोमा चाहे जेसुकैका नामले जग्गाको जोगाउन निम्ति होस् जेसुकै होस्, तर नेपालको सीमा जोगाइदिएको भनेको होइन, जहाँ हामीहरूको किसानको आफ्नो खेती छैन र जहाँ आबादी छैन त्यहाँको सीमा मुचिया छ।
त्यहाँका नागरिक
जहाँ आबादी छ त्यहाँ तपाईँ र म अहिले जाँदाखेरि पनि कुन पाइलो भारतमा टेकिन्छ, कुन पाइलो नेपालमा टेकिन्छ होइन, उतिखेरै होइन।
थाहा छैन।
20 सेकेन्ड अगाडि भारतमा होइन्छ, 20 सेकेन्ड पछाडि नेपालमा होइन्छ, फेरि 10 सेकेन्डमा भारतमा होइन्छ, होइन। अब बाटो छ बिचमा 10 गजामा, पारिपट्टि पनि पसल छ, वारिपट्टि पसल छ। वारी पसलमा दुईवटा सामान पाइयो भने पारी पसलबाट दुईवटा सामान ल्याउनु पर्ने अवस्था छ। त्यस्ता ठाउँहरू पनि छन् हाम्रा। ल यसलाई चाहिँ हामीहरूको दुई देश बिचको त्यो एउटा टेरिटोरीमा, जस्तो चाइनासँग पनि हामी सिन्धुपाल्चोकका मान्छेहरूले तातो पानी भन्सारबाट जानलाई नागरिकता देखाए पुग्छ, तर हामीहरूलाई चाहिँ के भन्थ्यो, पासपोर्ट चाहिन्छ भनेर भन्थ्यो यो कोभिड पछाडि, नत्र हामीलाई लासासम्म जानलाई चाहिँ त्यो नागरिकताले पनि काम गर्थ्यो। तर सिन्धुपाल्चोकलाई त पाए त्यहाँ। अनि माथिल्लो ठाउँमा त तपाईँको अझ लेकतिर माथिका भन्ज्याङहरूतिर त नेपाल भारतको त चरीचरणै यताउति छ, गाईबस्तु नै।
ओ छ छ छ।
चिन र नेपालमा पनि छ त्यो अवस्था, होइन। गोठ बनाउँदै बनाउँदै आउँदाखेरि यता र उता भएको भन्ने ठाउँहरू देखिन्छ। किन आबादी छैन भने मिच्ने पनि कम हुन्छ, होइन। कसैले मिचिहाल त्यही सामरिक मात्रै मिचिन्छ, अरू जस्ता तस्तै पनि रहन्छ, हेर्नुहोस् है। अनि जहाँ आबादी रहन्छ र आय स्रोत रहन्छ अथवा स्रोतहरू, प्राकृतिक स्रोतहरू रहन्छ, त्यहाँ चाहिँ दुई देश बिचमा लफडा भइरहेको छ, होइन।
ओके।
यो लफडा छ, सरकारले यसलाई यथाशीघ्र गर्नु पर्यो। तर भारतको यहाँ हेपा प्रवृत्ति धेरै भएको छ, अति नै, होइन। अलि बढी पेलानमा चाहिँ भारतले पेलेको पाइन्छ, हेर्नुहोस् है, पाइन्छ। र यतापट्टिकाले चुप भारतीयसँग यहाँको जसले सेक्युरिटी दिनुपर्ने हो त्यो डराएको देखिन्छ, सरकारै शुद्ध डराउने।
हो हो।
यो डराएर जनताको समस्या हल हुँदैन, होइन। सक्दौ टाकटुक बनाएर दुईतर्फबाट राखिदिएर ताकि बाँकी जनतालाई समस्या नआओस्, त्यो चाहिँ राज्यले तुरुन्तै गर्नुपर्छ, तुरुन्तै। र अनि अर्को कुरो के छ भनेदेखि अहिले सरकारमा कतै बालेन र भारत बिचको होइन उच्च स्तरीय
भेटभाट ए मनमुटाव पनि देखिन्छ।
मनमुटाव हो कि अब भन्न मिल्यो नि त, किनभने अस्ति भारतीय दूत ल्याउँदाखेरि बालेनले उता भारत नजाने भनेर स्वाभिमान देखाउँदै गर्दाखेरि त जहिले पनि यहाँकाले बाट ढोग्न पुग्ने ठाउँमा होइन नेपालको प्रधानमन्त्रीले त खास समय आए पछाडि घुम हेरौँला भनेर सामान्यतया उ गरेर राख्थे।
जान्छु हो।
यहाँ त नेपालको प्रधानमन्त्री नियुक्ति हुनुभन्दा अगाडि नि लैनचुरबाट स्वीकृति लिने, स्वीकृति लिइसके पछाडि भारत भ्रमणको निम्तो पनि लिइहाल्ने, धन्यवाद पनि लिइहाल्ने, अनि त्यस पछाडि गएर दह्रो सुरुवाल सिलाइहाल्ने, नयाँ लुगा लगाइहाल्ने, भारत गइहाल्ने, दाल भात खाइहाल्ने, रोटी खान पुगिहाल्ने, त्यहाँ पेटभरि भोज खान, भोज खाने अनि आउने।
कुले लाम ठोकिहाल्ने।
यो त गरे देखि अब हामीले पहिल्यैदेखि भने अहिले त्यो त भएको छैन। त्यो नभए पछाडि हिजो गरेका ठाउँमा मनमुटाव भएको हो कि भने जस्तो अनि पछि रविलाई बोलाइनु, रविलाई मोदीमाला लगाइनु, होइन, मोतीमाला होइन नि, मोदीमाला,
मोदीमाला, मोतीमाला होइन, मोदीमाला, मोदीमाला।
मोदीमाला, मोदीमाला लगाइनु, होइन। अनि त्यस पछाडि आए पछाडि यतापट्टि बालेनको क्रेज घट्दै के बालेनप्रति आक्रमण, चौतर्फी आक्रमण हुँदै जानु, होइन। अब बालेनका आफ्ना कमजोरी छँदैछन्, तिनै कमजोरीलाई चाहिँ जनतामाथि पस्किँदै छताचुल्लो बनाउँदै लिएर जानु, होइन।
बाहिर छता चुल्लो
चौतर्फी आक्रमण जस्तै देखिन्छ नि त। यो देखिँदाखेरि कतै यस्तो उस्तो भयो कि हिजो अब धर्मको नामबाट त्यो होइन त्यहाँ अलिकता निक्लिहाल्यो, सरकारलाई प्रश्न उठ्ने भयो, तिनजनाले ज्यानै गुमाइसके र कयौँ घाइते छन् यहाँ।
ओ ओहो।
त्यो हुँदै गर्दाखेरि आज फेरि सुस्ताबाट कुरुकुरु भने पछाडि सरकारको एकपछि अर्को गर्दै बालेन सरकारलाई कमजोर बनाउँदै लगिया त होइन।
ए भनेपछि बालेन सरकारलाई असफल बनाएर, बालेन सरकारलाई ढालेर चाहिँ अर्को प्रधानमन्त्री बनाएर आफ्नो वर्चस्व कमाउन, वर्चस्व राख्नका निम्ति भारतले चाहिरहेको भन्ने कुरा देखियो।
आफ्नो इन्ट्रेस्ट पुरा गर्न खोजेको त्यस्तो देखिया हो कि न त्यो वातावरणतर्फ गयो कि अब चारै महिनामा ढ्याप्पै भनिहाल्ने कुरो चाहिँ भएन। तर हरेक पटकका प्रधानमन्त्रीहरू हाम्रो देशमा भएका लन्डुपेजहरू होइन, कोही कम्फर्टेबल बन्दै, कोही होइन उतापट्टि दुध पठाउँदै, कतै कोही नमस्कार गर्न कुद्दै गरेको, कोही होइन 123वटा निवेदन मलाई बोलाइदिए भनेर निवेदन दर्ता गर्न जाने दिने होइन।
महाकाली दिने, उता गण्डकी दिने, दिँदै दिँदै जान्थे पहिला।
यति मात्रै हो र भने मलाई निम्ता गर्न एकचोटि म भारत आउन पाऊँ भनेर भारत आउनलाई निम्तो गर्दैन भनेर निवेदन हाले यहाँ 123वटा।
123वटा निवेदन।
अब कतिपटक भन्ने त 11 दिन त परराष्ट्र मन्त्री उहीँ मोदीका आँगना बस्या होइन,
ए हो त, योभन्दा अगाडिचोटि हो त नि साँच्चै। ए मोदीको आयोसमा।
होइन। अनि दिनौँ भारत जाने रे भनेर ओलीको भारत भ्रमणको होइन चिसोपन ब्रेक भयो, के के आइस ब्रेक के के भयो त भयो त्यहाँ होइन।
ओहो हो।
यस्ता यो त्यो प्रविधि थियो हेर्नुहोस्, यो प्रविधि हामीलाई त्यो चित्तबुद्ध प्रविधि होइन नि त। भने दुई देश बिचको हितकारी कामहरू गर्ने होइन। मैले त पटक पटक भनेको थिएँ, भारतलाई चाहिएको पानी हो, पानी, बिजुली भन्दा नि पानी, बिजुली खाँचाले किन्छ, खाँचोले किन्छ।
पानी पानी हो।
पानीमा रोयल्टी ल्याउन सम्झौता गरौँ, प्रति क्युसेक 5 पैसा ल्याउँ, हामी हाई ड्याम बनाउँ, होइन?
हो, नेपाली जन।
हाम्रा छ नि त दुईवटा डाँडा, होइन? कति बाँध कत्रो बनाउने कुरो होइन त्यही हो।
ओहो हो।
हिउँदमा पानी दिउँ, भारतलाई दिए पानीबाट रोयल्टी लिउँ,
हो।
रासो उठेर आयो, पानी तल झार्ने बेलामा फिरफिरे घुमाउँ, करेन्ट निस्किन्छ, चाहिए बेचौँ उता, नचाहिए नेपाली जनतालाई बाल फ्रीमा पैसा उताबाट आइहाल्छ, पानीको पैसा, होइन?
ओहो।
पानीको पैसा आउँछ नि।
आउँछ।
दुई देश, त्यहाँको जनताको पानीको समस्या नि हल होस्, हाम्रो जनताको आर्थिक हैसियत पनि बढोस्, दुई पक्षीय हित भयो नि त, होइन?
होस्, बढोस्।
यहाँ फ्रीमा पानी दिनुपर्ने, ड्याम बनाउनु पर्ने, ल्याब चाहिँ हान्ने 100 वर्षलाई भन्ने, एउटा गएर खोलो आधी आधी, होइन, पानी तँलाई खोलो मलाई भनेर सम्झौता गरेर आउने, लिपुलेक बेचेर आइज भन्ने, होइन?
पानी हो। बालेनले त्यो गरेन।
यो दुनियाँ हिजोकले गरे त हो नि यो।
हो, हिजोकाले गरेका हो।
आज 3 लाख क्युसेक पानी दिने हो भनेदेखि एकचोटि हिसाब गर्नुहोस् त क्यालकुलेटर बोकेर, 3 लाख क्युसेक पानी प्रति क्युसेक 5 पैसा,
5 पैसा।
ध्यान नराख्नु, 10 पैसा राखौँ, 5 पैसा 10 पैसा, 1 क्युसेक भनेको 1 क्युबिक मिटर पर सेकेन्ड हो पानी, होइन? ल अब गरौँ, 3 लाख क्युसेक पानी दिन्छौँ हामी 1 सेकेन्डको हो, अनि 3 लाख इन्टु 5 पैसा 10 पैसा, 3 लाख इन्टु 10 पैसा भने 3 करोड पैसा भयो के 30 लाख पैसा भयो, होइन?
नेपाली जनतालाई त फाइदै फाइदा हो।
3 लाख पैसा भयो, होइन? 3 लाख पैसा भयो पछाडि पैसालाई रुपियाँमा लाउँदाखेरि 100ले गुणन गर्दै भयो, होइन? 30,000 आयो होइन 1 सेकेन्डको। 60 सेकेन्ड गऱ्यो भने 6 तिया 18, 1 सेकेन्डको 30,000 आयो, 30 लाख भने पछाडि 100ले गर्दाखेरि 30 लाख भनेको कति, 5 6वटा शून्य हुन्छ, दुईवटा हटायो 4वटा, 30,000 आयो। 30,000 रुपियाँ इन्टु 60 सेकेन्ड गर्नुहोस्, 6 त्यहाँ 18लाई 5वटा शून्य हुन्छ, 18 लाख आयो पर मिनट, पर मिनट 18 लाख आयो।
पैसै पैसा हुन्छ।
घन्टाले हिसाब गर्नुहोस्, 18 छक्का 18 त्यहाँ 54 दुना 100, होइन, 1 करोड 20 लाख 25 लाख रुपियाँ पैसा आयो घन्टै पछि, के 1 करोड 12 करोड आयो, होइन? मिनटमा 30 लाख इन्टु 30 लाख पैसाले हिसाब गर्ने बित्तिकै 30,000 भने पछाडि 30 इन्टु 60 6 त्यहाँ 18, होइन, 18 लाख आयो भने पछाडि, होइन, मिनटको 18 लाख आयो भने घन्टाको त आयो त करोडौँ रुपियाँ पैसा।
जस राज्यलाई र नेपालीलाई पैसा हुन्छ।
अनि दैनिक 324 दिनको के 24 घन्टाले हिसाब गर्नुहोस् फेरि, अनि त्यस पछाडि गएर त्यसलाई 365 हिसाब गर्नुहोस्, त्यो गुणा कहाँ पुग्छ पैसा? त्यत्रो भोल्युममा पैसा रोयल्टी आउँछ भने रोटी त गहुँ फलाए पछाडि भारतबाट किनेर पिठो लिएर आएर खाए भइगयो नि, हाम्रो चाहिँ होइन सदुपयोग भयो भारतसँग, त्यो गर, दुई देश बिचको हित हुन्छ, होइन, हित हुन्छ नि।
पानी चाहिँ पानीलाई सही सदुपयोग गर्नु पर्यो र भारतसँग चाहिँ त्यो डिल गर्न सक्नु पर्यो।
अनि त्यस पछाडि गएर अब कुनै लगानी गर्नुपर्ने छ भने दुईपक्षीय लगानीहरू गर्नु, होइन, रोकेर राख्ने, होल्ड गरेर राख्ने, पानी गएको गइछ, बिजुली निस्केर आउँदैन, पञ्चेश्वरको खोइ बत्ती 30 वर्ष भइसक्यो महाकालीबाट पैसा लिएर गएर शारदा ब्यारेजबाट लगेको, टनकपुरबाट पानी लिएर गएको भारतले 30औँ वर्ष भइसक्यो, यिनीहरू ल्याब चाहिँ हानेर आएको आज 30-32 वर्ष भइसक्यो, उसले पानी लिएर जान थाले, बिजुली निक्लेर आउँछ, पश्चिमबाट घाम उदाउँछ भन्थ्यो खड्ग प्रसाद गिरी, पश्चिममा गएर उही अस्ताउने बेला भइसक्यो।
हो। तर अहिलेसम्म पनि उहाँहरूले
अब काहीँ बिजुली निक्ले होइन अनि त परै जाओस्। अनि हिजो एनरोनले आएर बनाउँदै गर्दाखेरि अरू तेस्रो 52 सालमा बनाउँछु भन्दाखेरि 56 सालमा बिजुली निकालेर नेपाललाई दिन्छु भन्दाखेरि 300-400 मेगावाट बत्ती उतिखेर निस्किन्थ्यो, पैसा तिर्दैन भन्ने पतञ्जलि नेपाल। अहिले देशले त्यसलाई गाडी चढ्न र तेल हाल्न पैसा दिनुपर्ने भयो अरे।
त्यही भएर
एनरोनलाई हामी पैसा तिर्नु सक्दैनौँ, विपक्षमा हाम्रो सरकार आयो भने पैसा तिर्दैनौँ भनेर एसियन विकास बैङ्कलाई ऋण नदे भनेर भन्ने, एनरोन हटाउने। अहिले त्यो 25 वर्ष उसले चलाएर लिएर जान्थ्यो, नेपाली जनताले लोड सेडिङ भन्ने कुरा चाल पाउँदैन थियो, त्यही आइएल्स गर्नेहरूले पढ्दाखेरि थाहा पाउँथ्यो होला, हामी जस्तालाई लोड सेडिङको अर्थै थाहा हुँदैन थियो, होइन? अङ्ग्रेजी सधैँ प्रयोग नगर्नेलाई त थाहा हुँदैन थियो नि, जहाँ जहाँ पढे त्यो जात पछाडि सिद्धियो त हाम्रो त,
जाँच देखेपछि सक्यो, जाँच देखेपछि सक्यो हाम्रो चाहिँ।
सक्यो होइन हाम्रो कोर्स, होइन?
हो।
अर्को दिन प्रयोग नआए पछाडि के, अहिले त भाइहरूले त्यो अल्जेब्राको प्रयोग गरिरहेछ?
छैन, छैन, छैन।
काहीँ आछ? ज्योमेट्रीको प्रयोग गरिरहेछ? त्यो होइन, सोधे अलिअलि याद गरे भन्ने त हो नि, त्यतिखेर त कण्ठै थियो त होइन।
बिर्सियो। अब यो एउटा कुरा
अब भनौँ है, त्यो कुराहरू नगर्ने अहिले नेपालको बनिसकेको थियो त्यो पूर्ण रूपले। अब अन्ततोगतो घुमेर लिएर गएर अरुण तेस्रो लिएर गएर भारतलाई नै यो 25 वर्ष पछाडि बुझाउनु थियो भने 25 वर्ष अगाडि बत्ती निकालेर आज नेपाल विद्युत प्राधिकरणको भइसक्यो थियो। अब 50 वर्षसम्म भारतको, त्यस पछाडि हाम्रो पाउने रोयल्टी मात्रै हो।
नेताहरूको कुबुद्धिको कारणले गर्दा हामीले दुःख पायौँ योभन्दा अगाडि चाहिँ।
यिनीहरू इकोनोमिकल्ली ज्ञान कम भएकाले, आर्थिक ज्ञान कम भएका होइन, सङ्घर्ष र ढुङ्गा हान्ने ज्ञान बढी भएकाहरू, तिनले सङ्घर्षको आधारमा यिनीहरू चाहिँ जेल नेल खाएका रे भनेर अब डाका कैद के डाका गर्ने, मान्छे मार्ने, कुट्ने, संविधान नमान्ने, कानुन नमान्ने त्यस्ता फटालाई समातेर सरकारले जेल हालिदियो। त्यस्ता जेलबाट निस्किँदाखेरि केही मान्छेहरू राजनैतिक रूपमा सोचबुझ सहितै जनतामा भड्किन्छ भनेर थुन्यो होला सरकारले। अनि अधिकांश त म काङ्ग्रेस भने पछाडि हालिदिन्थ्यो त पञ्चायतले, म कम्युनिस्ट भने पछाडि जाइदिन्थ्यो त जेल, होइन।
ओके, त्यो थियो। अब यो एउटा कुरा
अनि जेलबाट बाहिर निक्ले पछाडि जेल नेल खाएको नेता भनेर बुद्धि नभएको जेल नेल खाएको त्यसलाई मन्त्री बनाएको, हालत यस्तो भएको
हामी नेपाली जनताले नै यो गरे, फेरि नेपाली जनताले नै गरे।
हो।
हाम्रो संवादले नेताहरू अथवा सबैको सद्बुद्धि पलाओस्, यही शुभकामनासहित समय र संवादका निम्ति तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, नमस्कार।